प्रदेशमा पनि छौँ, सबैमा छौँ, सबै थाहा छ। यहाँ सबैलाई नथाहा भएको कोही कहीँ केही छैन, सबै थाहा छ, तर पनि काम गर्न सकिरहेको छैन। किन? यहाँ चाहिँ नि अब एउटा सङ्गठनले यो के अरे चाहिँ नेपाल सुरक्षा श्रमिक ट्रेड युनियनले र यो सङ्गठनले घर बनाउँछु भनेर हिँड्यो भने यहाँ बिगार्ने त चार पाँचवटा सङ्गठन छ नि, सबैलाई थाहा भएको कुरा हो नि त, होइन? अनि यही सङ्गठनमा छाता ओढेर यही सङ्गठनको छायामा बसेर अनि यहाँको सूचना त्यहाँ, अनि आफ्नो गोपनीयता भङ्ग, अनि यहाँको के अरे चाहिँ यहाँ भएको नीति नियम होला नि त, के अरे विधि विधान यहाँ पनि यो सङ्गठनमा पनि त्यो अनुसार चल्ने होला नि त। अनि त्यहाँ गएर चाहिँ पर्दाफास गरिदिने। यहाँ केही व्यक्तिहरू छन्, आएका छन्।
कमिटी चाहिँ छ, न बैठक बस्छ, न चाहिँ भेला हुन्छ, न सम्मेलन हुन्छ, न अधिवेशन, यो चाहिँ छैन। हामीले यसको पनि यसलाई त्यो पनि लब लब चाहिँ ट्रेड युनियन अनुसार चाहिँ यसको विधिलाई हामीले फलो गरेनौँ भने हामीले कमिटी चुस्त दुरुस्त ढङ्गले हामी अगाडि बढाउनै सक्दैनौँ। को मान्छे थपियो त्यो त विभाग, त्यो श्रम कार्यालयलाई जानकारी पनि हुनु पर्यो। थपेको मान्छेको विषयमा लेटर हेडमा लेखेर श्रम कार्यालयलाई जानकारी गरायो भने त्यो आधिकारिक हुन्छ, नत्र हिजो तपाईँसँग जुन कमिटी थियो त्यो मात्रै आधिकारिक हुन्छ, त्यो तपाईँले हटाएको मान्यता हुन्न। कोही मान्छे छुटेर गएका हुन्छन् कमिटीमा, होइन? त्यो अपडेट पनि गर्ने हामीले चाहिँ अब त्यो विधि हामीले बसाल्न सकेनौँ भने हामीले के सिक्छौँ? अर्को कुरो सदस्यता, प्रतिष्ठान कमिटीहरूमा तपाईँको सदस्यता भएन भने अब त्यो कमिटीमा जस्तै तपाईँको अब कोही अब प्रतिष्ठान यो श्रम बजारमा छैन भन्दा नि हुन्छ। हामी दावाको साथ भन्न सक्छौँ कि यो श्रम बजारमा डराउने चाहिँ भनेको हाम्रै ट्रेड युनियनसँग डराउने हो। तर हाम्रो प्रतिष्ठान कमिटीहरू चाहिँ अहिले यसो हेर्दाखेरि अलिक कमजोर हो कि, हामी अलिक कमजोर भयौँ कि भन्ने चाहिँ पछिल्लो समय मलाई अनुभूति भयो। बैठकै बस्दैन, यो प्रतिष्ठान कमिटीले बैठक बोलाएकै थाहा छैन मलाई, होइन? अब जस्तै तपाईँको चाहिँ अब डिलक्स कता हो चाहिँ लापत्ता, होइन? अब डिलक्सको चाहिँ एकातिर छ, अरू चाहिँ अब त पुरानो साथीहरूले यसो बैठक राखिदिएदेखि त यसो आउन हुन्थ्यो, यसो दुई चारको चाहिँ कुराहरू, होइन, मजदुरका कुराहरू पनि सुनिन्थ्यो, तपाईँको गुनासोको चाहिँ पनि सुनिन्थ्यो, होइन? अथवा चाहिँ कार्यालय नभएका साथीहरूले कार्यालय लिने पहल गर्ने, दिएन भने त चाहिँ के गर्ने भन्ने त्यो कुरो त छ त, यसले त भनेकै छ, कार्यालय दिएन भने के गर्ने भन्ने।
बैठकमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण श्रमिक सङ्गठनका नेतागणज्यूहरू, पदाधिकारी साथीहरू, उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन काठमाडौँ जिल्ला कमिटीको तर्फबाट स्वीकारोस् न्यानोभन्दा न्यानो क्रान्तिकारी लाल अभिवादन साथै सम्पूर्णमा नमस्कार। खासै विशेष महत्त्वपूर्ण विषय म थोरै छोटो समयमा राख्न चाहन्छु। म काठमाडौँ जिल्ला अध्यक्ष भएको करिब एक वर्ष पुरा भएको छ। एक वर्षको अवधिमा कुनै पनि प्रतिष्ठान स्तरीय कमिटीको बैठक बसेको र मजदुरहरूका समस्या सम्बन्धी कमिटीको लेटर हेडमा मागपत्र पेश गरिएको भनी यस जिल्ला कमिटीलाई जानकारी पनि छैन। हालसम्म त्रिमूर्ति कम्पनीको कार्यालय उद्घाटनभन्दा अरू कार्यक्रममा म उपस्थित भई मजदुरका समस्याको विषयहरूमा छलफल गर्ने मौका पाएको पनि छैन। यो साह्रै दुःख लाग्दो विषय हो। हामी सबैजना मजदुरका विषयहरूमा खाने पाउने सेवा सुविधा सम्बन्धी नबुझेका मान्छे पनि होइनौँ। लामो समयदेखि यही पेसा गरिआएका व्यक्ति हौँ र महासङ्घमा पनि हामी नै छौँ, केन्द्रीय कमिटीमा पनि हामी नै छौँ, जिल्ला कमिटीमा पनि हामी नै छौँ, सबै फेरि विभिन्न ठुल्ठुला पदमा पनि हामी नै छौँ अनि प्रतिष्ठान कमिटीमा अध्यक्ष, उपाध्यक्ष, सचिव, पदाधिकारी पदमा पनि हामी नै छौँ। तर हामी बुझेकै मान्छेले अहिलेसम्म आफ्नो प्रतिष्ठान कमिटीमा आफ्नो श्रमिकका विषयमा हक अधिकार उठाउन नसक्नुको समस्या के हो? यसको चाहिँ कारण खुलाउनु एकदमै आवश्यक छ। यदि यो उठाउँदै उठाउँदैन हामी श्रमिकका विषयमा आवाजै उठाउँदै हामी कुनै पनि बैठक गर्दैनौँ भन्ने हो भने चाहिँ केन्द्रीय कमिटीलाई, जिल्ला कमिटीलाई, महासङ्घलाई, तर्फलाई दिनुपर्ने हो, जानकारी दिनु पनि अनुरोध गर्दछु। होइन भने कमिटीमा बसिसकेपछि मजदुरकै समस्या उठाउन सकिँदैन भने कमिटीमा बसेको कुनै पनि अर्थ रहँदैन। यो सम्पूर्ण साथीहरूमा जानकारी गराउन चाहन्छु। अनि यस विषयमा हामीले आवाजै उठाउन नसक्नु, हामी ठुल्ठुला पदमा बसेर कामै गर्न नसक्नु चाहिँ योभन्दा लज्जास्पद विषय कुनै पनि कुरा हुँदैन क्या यसमा।
हामी आफै आफ्नो वरिष्ठ पदमा पनि बस्ने अनि आफै कार्यरत रहेको कम्पनीमा 19,000देखि 21,000 तलब खाँदाखेरि हामी टुलु टुलु बढेर टुलु टुलु हेरेर बस्ने भइसकेपछि अब त्यहाँ मजदुरले न्याय पाउँछ कि पाउँदैनन्? यो पनि हो, यो पनि तरिका हो। सङ्गठनको यस्तो तरिका हुन्छ। अनि जिल्ला कमिटी सुतेर बस्यो भन्ने पनि आवाज आउँछ। हो, म 15 दिन डेङ्गु लागेको थियो, सुतेर बसेको थिएँ, मैले कुनै पनि केही अपडेट पनि गराइनँ। तर अब हामी सक्रिय भएपछि त अब बिरामीबाट उठेपछि त मजदुरको विषयमा त आवाज उठाउनु पऱ्यो नि। यो आवाज उठाउन नसक्नु एकदमै दुःख लाग्दो कुरो छ। सम्पूर्ण प्रतिष्ठान स्तरीय कमिटीका साथीहरूले यो विषयमा अलिकति सक्रिय हुनुहुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जिल्ला सबै साथीहरूलाई यहाँ कुरा आयो रिपोर्टिङको विषयको। रिपोर्टिङमा अब भन्नुपर्ने कुरा जति घटना घटेको जति भन्नुपर्ने सबै हाम्रो काठमाडौँ जिल्ला अध्यक्षले अहिले राखिसक्नु भएको छ। ललितपुर जिल्लामा पनि यस्तै हो। अहिले जुन काठमाडौँ जिल्ला अध्यक्षले राख्नुभयो यही नै हो, व्यथा कथा व्यथा यही हो। र बाँकी कुरा भनेको यहाँ प्रतिष्ठान कमिटीको मिटिङ राखिएन भन्ने कुरा एउटा दुईवटा कम्पनीमा म पनि भिजिटमा जाँदाखेरि त्यहाँको कम्पनीका साथीहरूलाई कन्भिन्स गर्दाखेरि उहाँहरूले चाहिँ नि हाम्रो सङ्गठनप्रति आस्था देखाए तापनि केही कुराहरू हामीप्रति आश गरेर राखे तापनि त्यहाँ चाहिँ नि केही झुन्ड व्यक्तिहरू गएर भाँड्ने बिगार्ने यो यथावत छ। मैले भोगेको कुरा मैले एउटा दुईवटा कम्पनीमा भिजिट गर्दाखेरि त्यहाँको साथीहरूलाई भेट्दाखेरि र यहाँ अहिलेको अवस्थामा सानो काठमाडौँ सेक्युरिटीको विषयमा कुरा जोडेँ। काठमाडौँ सेक्युरिटीको नयाँ पुरानोलाई त भन्दिनँ, नयाँ साथीहरूको पोस्टरमा हिजो अस्ति मात्रै केही दुईजना झुन्ड व्यक्तिहरू गएर केही नराम्रो भ्रम फैल्याएको रहेछ। यहाँ चाहिँ नि दुईजना व्यक्ति गएको रहेछ, नाम नलिउँ। काठमाडौँ सेक्युरिटीमा नयाँ आएको पोस्टहरूमा तलब 20,000 रुपियाँ छ, अरू सेवा सुविधा केही पनि छैन। त्यो त्यहाँ गएर चाहिँ मलाई फोन आयो। अस्ति मैले सानो भेलामा साथीहरू भेट हुँदाखेरि नम्बर लिएको साथीहरूले फोन गरेँ। यो मैले जानकारी गराएको छैन काठमाडौँ के अरे काठमाडौँ सेक्युरिटीको कमिटीको अध्यक्षलाई पनि जानकारी गराएको छैन। र यो विषयमा हिजो बेलुका मात्रै फोन आएको भएर मैले यो सानो विषय राखेँ। र अरू अब मेरो ललितपुर जिल्लाको सदस्यहरू भन्ने हो भने उपाध्यक्षलाई अब अखिलले लगिहाल्यो, सचिवले जागिर छोडेर गयो, कोषाध्यक्ष काठमाडौँ सेक्युरिटीमै थियो, जागिर छोडेर विदेश गयो। अरू साथीहरू छन्, 7जनाको 9जनाको कमिटी हो, अरू साथीहरू छन् र म अध्यक्ष भइहालेँ, उपाध्यक्ष र सचिव र कोषाध्यक्ष गयो, अरू साथीहरू छन्। र अब मैले लास्टमा चाहिँ के जोडेँ भने मैले आजसम्म एक वर्षको अन्तरालमा गरेको तितो मिठो र कम्पनीहरूमा उठाएको कुराहरू र तपाईँहरूलाई कि हामी केन्द्रमा पनि छौँ, प्रदेशमा पनि छौँ, के अरे तलको के अरे मूल कमिटीमा पनि छौँ, जिल्लामा पनि छौँ, यो कुरा किन गर्न सकेनौँ भन्ने मेन विषय नै यही हो क्या। यहाँनिर किन सकेनौँ, साथीहरूलाई कन्भिन्स गर्न जाँदाखेरि साथीहरूले नै हामीलाई चाहिँ नि आश्वासन देखाउने, अनिखेर चाहिँ त्यही साथीहरूले फेरि हाम्रो सङ्गठनको बोलेको, हाम्रो सङ्गठनले हामीले बोलेको कुराहरू अर्को सङ्गठनमा प्रचार प्रसार गर्ने र गोप्य सूचनाहरू पनि भङ्ग गरिदिने। अनि यहाँ मलाई के अरे चाहिँ लागेको कुरा हाम्रो यही कमिटीमै पनि, हाम्रो यो कमिटीमा क्या केही झुन्ड व्यक्तिहरू भित्रेको छन्, त्यो झुन्ड व्यक्तिहरूले यहाँ चाहिँ भ्रम फैलाइरहेको छ क्या, उता पनि ठिक्क यता पनि ठिक्क। यो प्रविधि चाहिँ नहोस् भन्न चाहन्छु क्या मैले। यहाँ चाहिँ नि तलदेखि माथिसम्मकै साथीहरू केही झुन्ड व्यक्तिहरू भित्रिन पनि खोजिरहेका छ, पहिला भित्री पनि सकेका छन्, अझै भित्रिने क्रम जारी पनि छ। त्यो चाहिँ हाम्रो के अरे केन्द्रीय अध्यक्ष हाम्रो प्रेम सरलाई चाहिँ यो पनि भन्न चाहन्छु कि हामी पदको लोभले यहाँ भित्रेको होइन, हामी काम गर्नुपर्छ, काम गर्ने मनसायले नै आएको हो। र काम गर्दै जाँदाखेरि बिचमा बाधा अडचनहरू आउँछन्, लड्दै जाने हो। यहाँ चाहिँ एउटा व्यक्तिलाई म दोष दिन्न, टिम, यो टिम भनेको श्रम बजारको हिरो हो। मैले बुझेको चाहिँ यतिको टिम श्रम बजारमा हिरो भन्ने अरू कुनै पनि के भन्छ ट्रेड युनियनहरू छैन। र यहाँ व्यवसायीहरूसँग अरू मेरै कुरा गर्दाखेरि हामीले त्यो कम्पनीमा गएर 5 मिनट अगाडि अर्को कुरा गरेर आयौँ, केही झुन्ड व्यक्तिहरू गएर त्यहाँ अर्को के अरे गरेर आएको छन् यही कमिटीका साथीहरूले क्या। यो प्रविधि अन्त्य गर्ने कि नगर्ने, यो प्रविधिलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकदम एक नम्बर पोइन्टमा राखेर चाहिँ गर्ने कि नगर्ने, यहाँ यही भएर हामीले चाहिँ अब यहाँ एउटा दुईवटा कम्पनीको नामै लिनु पर्दाखेरि नाम नलिउँ, कम्पनीले के भन्यो भनेपछि हामीहरू जिल्ला अध्यक्ष हो, यो फलाना फलाना सङ्गठनको, हामी चाहिँ के अरे जिल्ला अध्यक्ष हो, यो यो काम गर्नु छ, यो यो मजदुरको तपाईँको फलाना पोस्टमा यो समस्या छ भनेर जाँदाखेरि पनि तिमीले केही गर्न सक्दैनौ, तिमी कोही होइन, हाम्रो माथिको नेतासँग लिङ्क छ भन्ने पनि कम्पनीहरूबाट यो कुरा पनि आउँछ क्या। यो कुरा हिजो अखिलमा पनि यही भएर हामी त्यहाँबाट चाहिँ हिँड्या हो। हामी चाहिँ यो नहोस्, हस्तक्षेप नहोस् र हामीले यहाँ स्वतन्त्र काम गर्न पाउनुपर्छ, यो सङ्गठनलाई हामीले भोलि चलायमान बनाउनुपर्छ, चलायमान पनि छ र अझै हामी माथि लैजान्छौँ भन्ने कुरा हो।
तर त्यही के अरे चाहिँ त्यहाँको ऊहरूसँग चाहिँ डिल गर्ने अनि के अरे चाहिँ तलकोले केही गर्दैन हामी हो भन्ने खालको मनसायहरू यहाँ चाहिँ त्यो आयो। त्यो आइसकेपछि हामीलाई पनि अलिकति माथि नै लिङ्क हुन्छ भने हामीले के गर्ने त, हामी तैँले केही गर्न सक्दैनस् भन्ने कुरै आइसकेपछि हामीले केही गर्नु पनि भन्न पनि मिलेन होइन। अब माथि हामी पनि माथि कम्युनिटीसँग सहकार्य गर्ने नै हो, सोध्ने नै हो भन्ने हिसाबले यो ललितपुर जिल्लामा एउटा मैले नयाँ कम्पनी रहेछ, नाम मलाई एक्ज्याक्ट थाहा भएन, यो गोदावरी जाने उसमा बाटोमा रहेछ, सातोबाटोबाट अलिकति अगाडि ल्याएपछि नयाँ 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 जस्तो लागेको छ मलाई त्यो कम्पनी। कहीँ त्यति बजारमा सेक्युरिटीहरू पनि त्यो उसको देखाएको छैन मैले। त्यहाँ म चाहिँ नि गएको थिएँ, त्यहाँको साथीले एकजना यो ग्वार्कोमा स्कुलमा ड्युटी गर्ने थियो, त्यो साथी हाम्रो त्यहाँबाट पोस्ट नजिकै भएको भएर मैले त्यहाँ छिर्दै गर्दाखेरि त्यहाँबाट जोडिएको साथी हो। त्यसलाई चाहिँ अहिले पनि 14,000 रुपियाँ तलब दिएको छ। र चाहिँ मैले के भने उसलाई भने मैले सङ्गठनले गर्न सक्ने हेल्प, मैले गर्न सक्ने हेल्प सबै कुरा भनेको छु ललितपुर जिल्लाको अध्यक्षको हैसियतले। मेरो कमिटी यस्तो हो, मेरो सङ्गठनले यो यो गर्छ भनेर सबै भन्दाखेरि अघिल्लो दिन मैले त्यो भनेर आएँ। भोलिपल्ट केही व्यक्तिहरू त्यहाँ गएछन्, हाम्रै के अरे चाहिँ यो कमिटीको नभनौँ पल्लो कुनै कमिटीको गएर चाहिँ नि तिनीहरू केही होइन, औचित्य नभएको, के अरे ऊ नभएको, भोलि यो यो हो चाहिँ नि भनेर चाहिँ नि दुनियाँ तथा नाम भनेर चाहिँ उसलाई चाहिँ नि मैले चाहिँ केसँग भनेको थिएँ भने मैले उद्धव दाईको नामै ल्याएको थिएँ। हाम्रो उद्धव दाई चाहिँ नि यस्तो यस्तो मान्छे हुनुहुन्छ, हामी मुद्दामा गयो भने हामी 100% जित्छौँ भनेर त्यो मान्छेलाई त्यतिसम्म गरेर आउँदाखेरि भोलिपल्ट त्यो मान्छेले मैले फोन गर्दा फोन नउठाउने, पोस्टमा जाँदाखेरि मलाई त फलाना फलाना व्यक्ति आएर।
कस्तो कुरालाई चाहिँ डोमिनेट बनाइदिनु भयो भने उहाँले पार्टीगत कुरामा लगेर फेस गराइदिनु भयो। त्यहाँ फेस गराइसकेपछि उहाँले के भन्नु, अब यो एकीकृत समाजवादी सकिसक्यो है, उहाँको एकदम चक्र क्या, खेलको चक्र। हामी पनि बुझ्छौँ नि, 64 65बाट यहाँसम्म आउँदाखेरि फलानाले यसो भन्यो, सब यस्तो रहेछ भन्ने कुरा त हामीलाई ज्ञान त भइसक्यो।
बैठकका अध्यक्ष कमरेड, अतिथि कमरेडहरू र सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस्। नमस्कार लाल कमरेड। र म चाहिँ बोल्नमा के अरे माफी चाहन्छु, किन म सङ्गठनमा अलिक खटिरहेको छुइनँ र आइरहेको पनि छुइनँ, त्यसमाथि सम्पूर्ण साथीहरूमा माफी चाहन्छु है। अब त्यो अरू कुरा लाग्न थाल्यो भने धेरै टाइम जान्छ। अब हामी मजदुर हो, मजदुरमा धेरै समस्याहरू पनि छ, तर त्यो हिँड्न जान डर अहिले पनि अब यी 40 कट्न लाग्यो, कपाल फुलिसक्यो, हिँड्न त अझै पनि मन लाग्छ होइन, लागिरहेछ र मन चाहिँ विद्रोही नै छ क्या अझै पनि। तर के हो भने मलाई लागेको कुरा चाहिँ अहिले हेर्दाखेरि चाहिँ अब हाम्रै कमी, हाम्रै फिस्टलको, म फिस्टल कार्यरत सेक्युरिटी गार्ड हो। मैले यसो हेर्दाखेरि चाहिँ अहिले व्यवस्थापन देखिरहेको छु कि मागेर खाएर हिँडेको, बुझ्नु भएन, मागेर खाएर हिँडेको फिल्डमै ती अखिलका मान्छेहरू देखिरहेको छु। बिमारीको नाममा अर्को कोही घरछेउरी बसेर त कागज गएर मागेर खाने होइन, तपाईँको धेरै पीडाहरू हामीले सहेर राखिरहेको छौँ। हामी यहाँ चाहिँ त्यो नबनौँ। हेर्नुहोस्, मलाई पनि बरु म पनि तपाईँहरूको अगाडि भ्याएसम्म हिँड्छु, म पनि लड्न तयार छु, हाम्रो साथीहरू लड्न तयार हुनुहुन्छ। फिस्टलसँग लडौँ अथवा चाहिँ तपाईँको गुरु फोर्ससँग लडौँ, जोसँग लडौँ, लड्दाखेरि हारेर जितेर छुटेको र मजदुरको माग लिएर जाउँ होइन, बुझ्नु भएन? यो चाहिँ गर्नै पर्छ। हेर्नुहोस्, किनभने फेरि त्यो चाहिँ हिजो त्यही अखिलकै मान्छेहरूले त्यही हामीलाई त्यही आरोप लगाउलान् भोलि मजदुरले होइन। मजदुर एउटै होस्, बरु एउटै मजदुर होस्, एउटा फिस्टलमा एउटा मजदुर होस् अथवा दुईवटा होस्, पाँचवटा होस्, तर त्यो लड्दै गर्दाखेरि त्यो अर्को मजदुर जोडिने हो कि त्यही एउटाको मजदुरको समस्या पनि छोडिदियो भनेदेखि अरू जोडिन त्यहाँबाट। मैले देखेको, मलाई अस्ति ठुलो एउटा समस्या पऱ्यो, म ट्रमा सेन्टरमा गएँ, मगाइ दाइले फोन गरेँ, दाइ यस्तो पऱ्यो भन्यो, त्यहाँ भर्ना सर्ना कि नलिने, अपरेसन नगर्ने दुनियाँ भइरहेको थियो। घाँसको भारी थिचेर मेरो दिदी जेठानी दिदीको चाहिँ यो करङै फुसेको थियो। मगाइ दाइ तुरुन्तै पुगेर त्यहाँ कमसेकम कुरा गरेर दाइको त्यहाँ मान्छे हुनुहुन्थ्यो, एउटा संस्थाले गरेर चाहिँ त्यहाँ हाम्रो चाहिँ त्यहाँ उपचार भयो होइन। यो त्यहाँ अखिलका कुनै झुन्डा त्यहाँ गयो भए त्यो बिगारिदिन्थ्यो कुरो, त्यहाँ 100% बिगारिदिन्थ्यो। त्यहाँ उपचार भयो, उपचार भएर अहिले त्यो मान्छे बिमारी घर पुगिसक्यो, उहाँ मैले पोखरी पुगिसक्यो। त्यो हो संस्था भनेको। त्यही भएर हामीले त्यो के अरे के भन्छ, को बिग्रियो को सड्यो, एउटा कुमार शिवलाई ममा म लिन्छु, म अरू कसैलाई आरोप लाउँदिनँ। म बिग्रेर सडेर कुहिएर गनाएर हिँडेँ होला, तर त्यो मान्छेको लिएर त्यो अगाडि त्यो त्यसलाई एजेन्डा बनाएर नजाउँ। अब जो सप्रेको छ त्यसलाई लिएर जाने हो क्या काम गर्दाखेरि, बुझ्नु भएन? अब आउने जुन महाधिवेशन भनेको छ त्यसलाई बरु 10जना 20जना मान्छे तयार होस्, एउटा संस्थाबाट 30जना मान्छे तयार होस्, तर जुझारु बनाएर लिएर जाउँ। लड्न मजाले सकिन्छ। कानुन दाइले पढ्नु भएको छ, हामीलाई पनि हामी पनि बिस्तारै पढ्दैछौँ, दाइले सिकाइरहनु भएको छ। हाम्रो यत्रो ट्रेड युनियनमा हाम्रो महासङ्घ छ, तपाईँको त्यो केन्द्रीय कमिटी छ, प्रदेश कमिटी छ, मूल कमिटी छ। पहिलो कुरा त मूल कमिटीलाई एकदम जुझारु बनाएर लानुपर्छ। हेर्नुहोस्, मूल कमिटीमा कति साथीहरू छ, कति सदस्य बाँडिन्छ, 10जना 20जना 15जना 20जना 50जना कति बनाउन सकिन्छ, त्यसलाई जुझारु बनाएर लाने। त्यहाँबाट जिल्ला कमिटीलाई जुझारु बनाएर लाने, सदस्य कति बाँड्न सकिन्छ त्यो लिएर जाने।
र अनि तपाईँको चाहिँ कोही नफुटी, कोही गुट उपगुट नबनाऊ है। यहाँ मैले देखाएको थिएँ त्यो माओवादीको भित्रको जस्तो अहिले माओवादी कति पतन भएर गइरहेको छ, त्यो गुट उपगुटले अहिले प्रचलन कति गाह्रो भइरहेको छ उपगुटले। त्यो हाम्रो यो हाम्रो महासङ्घभित्र त्यो छुट्टै कुरा भयो। तपाईँको यो हाम्रो यो जुन के अरे यो हाम्रो नेपाल सुरक्षा श्रमिकभित्र गुट उपगुट बनाएर नजाउँ। हेर्नुहोस्, कसै कसैको कुरा काटेर नजाउँ, यो राम्रो नराम्रो भनेर नजाउँ। त्यो भयो भने सिद्धिन्छ नि, सिद्धिने बाटो हो त्यो भनेको। नेतृत्व अहिलेसम्म प्रेम दाईहरूले जसरी नेतृत्व गर्नुभएको छ, गरेर त्यही अनुसारले कोही टुटफुट नगरिकन, कसैको त्यो नगरिकन एकदम जुझारु बनाएर लानुपर्छ भन्ने मेरो कुरा हो। हेर्नुहोस्,
सबै चिजहरूलाई मध्यनजर गरेर हामीले अधिवेशन गर्दैछौँ। कमिटी चुस्त दुरुस्त बनाउनको निम्ति हामीले प्रतिष्ठानदेखि हामीले केन्द्रसम्म अधिवेशन हामी त्यति गर्न खोजेको होइन नि त। त्यही भएर फ्रेस टिम ल्याउने र श्रम बजारलाई सुदृढ व्यवस्थित गर्ने होइन, श्रम बजारमा चाहिँ हाम्रो वर्चस्व कायम गर्ने भन्ने हेतुका साथ हामीले चाहिँ अधिवेशन गर्न खोजेको। यो विषयमा कुरै उठेन क्या। अधिवेशन कुन मितिमा चाहिँ गर्ने, त्यो मितिमा उपयुक्त छ कि छैन, हामीले सदस्यता अपडेट गर्न सक्छौँ।
होइन, ठिक छ। मैले यो समय लामो हुने भएर भनिदिएको, ल म त्यो पनि गर्छु। अब त्यो समय लामो हुने भएर मैले त्यो गरिदिएको हो, सर्टकटमा मैले जानु खोजेको हो होइन। अनि वर्ल्ड ट्रेड सेन्टरबाट 20जना है, अब अनि 20जना 20,000 भयो। वीर हस्पिटलबाट 16जना 16,000 भयो। ग्रिन सिटीबाट 13जना 13,000 भयो। जम्मा 99,000 हाम्रो उठेको। अब तपाईँले गर्यो भने प्रधान सेक्रेटरीबाट 4जना हो, कान्तिपुरबाट 4जना है। अनि
50जना छ, 4जना ल्याएको त पुरै ल्याएको, 10जना
हो अनि कान्तिपुरबाट चाहिँ 4जना आयो, 5जना पैसा आयो, एकजना साथी चाहिँ आउनु भएन, पैसा दिएन, आउनु भएन। हाम्रो जस्तो दिपक ऊ पनि पैसा दिनुभयो, उहाँ आउनु, म आउनु सक्दिनँ पनि भनेर भन्नुभएको थियो। अब आफ्नै कार्यक्रम थियो यो हो है। अनि त्यसपछि अब फिस्टेलबाट चाहिँ खै।
आफ्नो यो कुन चाहिँ नेताहरू त बोल्दैन, कुन नेता व्यवसायसँग जोडिन्छ ल त, हामी अन the spot कारवाही गर्छौँ ल। कुन तपाईँले चाहिँ उठाएको मागमा एजेन्डामा होइन कुनै नेताहरू तपाईँको त्यहाँ गएर जोड्यो भने नाम दिएर आउनुहोस्, प्रमाणसित लिएर आउनुहोस्। हामी एक सेकेन्ड राख्दैनौँ, हामी अन the spot कारवाही हामी सञ्चालन होइन, हामी मिडियामा हालिदिन्छौँ ल। यति भन्दा हामीले चाहिँ गर्ने के हो होइन, तपाईँहरूले आफ्नो काम चाहिँ गर्नु पऱ्यो क्या। त्यही भएर एजेन्डामा आउनुहोस् त, यो एजेन्डाभन्दा बाहिर चाहिँ आउनु भएन क्या। सबै थाहा छ त हामीलाई। प्रतिष्ठान कमिटीहरूमा तपाईँको 3500 मान्छे त तपाईँको 10जना सदस्य आउँदैन, अनि कसरी चाहिँ बोल्ने चाहिँ लड्ने हामी होइन। सदस्यता आउनु पऱ्यो। प्रतिष्ठान कमिटीले यति हाम्रो सदस्य यति यति सदस्यमाथि अन्याय भयो, हामीले राखेको मागपत्र व्यवसायले चाहिँ सुनेन भन्नुहोस् त। त्यहाँ गएर चाहिँ हामी ताला लगाउने कि धर्ना गर्ने कि हामी आफै बस्छौँ त्यहाँ। हामी कमजोर छैनौँ नि, हामी लड्छौँ नि। कुन नेता गएर चाहिँ जोडिन्छ भन्नुहोस् त ल, नाम टिपेर ल्याउनुहोस्। कुन नेताले तपाईँ कुन व्यवसायीसँग चाहिँ त्यो बस्यो, त्यो सौदाबाजी गर्दैछ, मजदुरको हितको निम्ति मजदुर विरुद्ध गर्छ भनेदेखि कसैले पनि हामी बाँकी राख्दैनौँ। बरु हामी एक्लै हौँ, तर हामी कारवाही गर्छौँ। हामी कसैले पनि हामी बाँकी राख्छौँ। त्यसले गर्दाखेरि एजेन्डामा चाहिँ हामीसँग टाइम छैन। हामीले अब एक घन्टाभित्र हामी बैठक हामी चाहिँ सक्छौँ। यो 6वटा एजेन्डामा मात्रै पोइन्ट चाहिँ यो गर्दा यो हुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ सुझाव चाहिँ चाहियो। यति नै चाहिँ खोजेँ हामीले ल।
अब डिजाइन गर्नुपर्छ, किनभने काममा लागेपछि त त्यो राखेर काम भएन नि। त्यही कारणले गर्दाखेरि कुन कुन कमिटीले मङ्सिरभित्रमा जिल्ला कमिटी, मूल इकाइ कमिटीहरू र प्रदेश कमिटीको बैठक सक्नुपर्छ। हाम्रो फागुनमा केन्द्रको महाधिवेशन छ। महाधिवेशनसम्म हामी करिब करिब को मान्छे कहाँ कहाँ बस्ने, कसले कति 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 काम गर्यो र कसले कति कति काम गर्ने हो भन्ने कुरा लेखा अगाडि गर्न सकेपर्छ। मेरो प्रदेश कमिटीमा जुन 9 जनाको कमिटी थियो, 9 जना अहिले 5 जना जति मान्छे विदेश गइसक्यो। 5 जना विदेश गइसक्यो, करिब करिब 3-4 जना मान्छे छ। 3-4 जना मान्छे उसलाई खुसी पऱ्यो भने आउँछ, तर खुसी पऱ्यो भने आउँदैन। तर त्यस्तो टिम नराखौँ, जसले काम गर्छु भन्छ र जसले काम गर्छ, जसलाई इच्छा छ त्यसलाई मात्रै राखौँ। हाम्रो कमिटी भद्दा नबनाऊ, किनभने प्रदेश कमिटी, जिल्ला कमिटी, मूल इकाइ कमिटी काम गर्ने सक्ने मान्छे मात्रै राखौँ। तर जुन 8-9वटा कमिटी छ अरे, मूल कमिटीहरूका 8-9वटा छ, 9वटा कमिटीमा अहिलेसम्म बैठक छ भनेर कसैले पनि बोलाएको छैन। न जिल्ला कमिटीले बोलायो, न प्रदेश के भन्छ मूल कमिटीहरूले। मूल कमिटी भनेको त आफैमा हिरो हो, किनभने जिल्ला कमिटी एउटा जिल्ला हेर्छ, प्रदेशले 13वटा जिल्ला हेर्छ, यो मूल कमिटीले त जो 77वटा जिल्ला हेर्छ।
सबैभन्दा मुख्य अङ्ग भनेको मूल कमिटी हो। मूल कमिटी सदर कमिटीमा सबै चिज हेर्नुपर्ने छ। त्यही कारणले गर्दाखेरि मूल कमिटीको साथीहरूले काम नगरेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किनभनेदेखि मैले दुईवटा बैठकमा काठमाडौँ जिल्लाको दुईवटा बैठकमा भनेको थिएँ, बैठक राख्नुहोस् है, बैठक राख्नुहोस्, तिथिमिति तोक्नुहोस् भने तिथिमिति न तोक्यो, न बैठक राख्यो, न केही नै गर्यो। यो त न यो प्रदेश कमिटीले नटेरे हो कि जिल्ला कमिटीले नटेरे, त्यो कुरा अलिकति पनि बुझ्न गाह्रो छ। किनकि बैठक राखेपछि समस्याको समाधान।
कमिटीको भनाइ आयो होइन। एजेन्डा भनेको त तपाईँको अधिवेशन सम्बन्धमा हामीले तिथिमिति तोकिसकेका छौँ। अब यसलाई कसरी चाहिँ नि लाने, कसरी फुलफिल गरेर जाने भन्ने विषय पनि भयो अधिवेशन भनेर। अब दोस्रो भनेको चाहिँ विधान संशोधन। विधान संशोधनमा हाम्रो यो पदाधिकारी टिम महासङ्घ नै बसिरहेको र चाहिँ यसलाई संशोधन गर्नै पर्ने देखिया छ। दुई चारवटा कुराहरू त्यहाँ मुद्दाहरू छुट्याएको पनि लागेको छ मलाई, त्यो अब त्यो पनि हामी गरौँला। र अर्को कुरो के भन्छ, प्रशिक्षण कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटी सबै कमिटीहरूको भेला भनेको छ। तर हामीसँग समय त छ, भए तापनि हाम्रो यो टिमले के गर्नु पऱ्यो भने हाम्रो महासचिव अध्यक्ष हामी सबै बसेर पदाधिकारी टिम बसेर तिथिमिति तोक्नु पऱ्यो है। अब काठमाडौँको सेक्युरिटी कहिले गर्ने, नवदुर्गा कहिले गर्ने, क्रिस्चियनको कहिले गर्ने, जिपोस्टको कहिले गर्ने, पहिला मूल कमिटीबाट सुरु गरौँ, त्यहाँबाट जिल्लामा जाउँ, जिल्लाबाट प्रदेश जाउँ, अनि प्रदेशबाट चाहिँ अब हाम्रो महाधिवेशनमा हामी प्रायः फुलफिल हुन्छ त्यतिखेर। त्यो हामी तिथिमिति हामीले बसेर गर्ने हो। अघि नै साथीहरूले भनिसक्नु भएको छ, हामी सबै नेता हुँ, को छ त कार्यकर्ता भन्ने कुरो आइसकेको छ। हामीले नै बनाउने त्यो तिथिमिति हामीले नै तोक्ने र तोकेर हामीले एउटा लिस्ट बनाएर सबै कमिटीहरूलाई प्रतिनिधि स्तरमा हामीले पुऱ्याउनु पर्छ र पुऱ्याउँला, त्यो हामी गरौँला, त्यो हाम्रो दायित्व भयो, हामी त्यो तोकौँला। र अर्को कुरो के छ भनेदेखि सदस्य वितरण सम्बन्धमा अब कुन कुन कमिटीले मूल कमिटीले कति कति सदस्य बनाउने, अब मूल कमिटीको मात्रै भर पनि नपरौँ। अहिलेको 21औँ शताब्दीमा के भनेदेखि कसैले पनि म सदस्य भएपछि ला पैसा भनेर दिँदैन, किनभने त्यसलाई फकल एउटा सदस्य बनाउन जानु त के एउटा कार्यक्रममा छ आउन भाइ भन्न गयो भनेदेखि त्यो मान्छेसँग संक्षिप्त 0.75 घन्टा वार्ता गर्नुपर्छ। मैले म सबै साथीहरू त्यो किनभनेदेखि त्यो मान्छेको सेवा सुविधा नै छैन त, उसले केही नै पाएको छैन, अनि केलाई सदस्य बन्ने त त्यो बन्छ त्यो सदस्य। अनि त्यसलाई आधार गरेर त्यसले गरेको प्रश्नको जवाब दिनु पऱ्यो नि मैले, कोही हुने कुरा पनि गर्नु पऱ्यो, अब नेता हौँ, अब कोही नहुने कुरा पनि गर्नु पऱ्यो, तँलाई तुरुन्तै मिलाइदिन्छु भने भन्नु पऱ्यो, मिलाउनु मिलाउनु हो कि होइन, हो कि त्यो एउटा रह्यो है।
तुरुन्तै पाइहाल्यो।
र अर्को अडिट गर्ने सम्बन्धमा भनेको अडिट हामीले अस्ति नै एकपल्ट गरि पनि सकेका थियौँ, फेरि पनि गरौँला, त्यो विषय भइहाल्यो। अर्को विषय के छ भने सङ्गठन छाडी अन्यत्र जाने साथीहरू छ, तर यो सुरक्षा श्रमिक सङ्गठनबाट आउटसोर्स श्रमिक सङ्गठनमा जाने त अहिलेसम्म देखिया छैन। तपाईँले भइ कतै गइहाल्छ नि भनेर सरले यहाँ यसो एजेन्डा बनाउनु भएको होला, तर जानेवाला छैनन् त्यहाँ है। अब आर्थिक सम्बन्धमा अब यही हो, आर्थिक बिना त काहीँ पनि चलिन्न। अब म पनि उहाँ बौद्धबाट आउनुपर्छ, अनि फेरि बुढी खै 100 रुपियाँ त गाडी भाडा छैन भनेर मागेर हिँड्नुपर्छ कि, अन्त त्यो आर्थिक नभए त चलेन त म। अन्त आर्थिक त चाहियो। यो अब अघि नै कार्ड सर महासचिवले भनिसक्नुभयो 99,000 उसको त्यसले चाहिँ 900 हामीलाई घाटा, हामीलाई ऋण
9000।
9000।
9,000 हामीलाई ऋण, अब ऋण कसले दिन्छ त? त्यो हामीले नै लेबी उठ्ने होइन र, त्यहीँबाट हामीले कुरा गर्ने होइन, कसले दिन्छ हामीलाई? हामी व्यवसाय चिन्दैनौँ, चिन्न त 101 व्यवसाय चिनेको छौँ काठमाडौँ जिल्लामा, के गर्ने अब दिँदैन। फेरि माग्नु पनि जान खालको हामी परेनौँ, फेरि हेर्नुहोस् है, गयो भने दिन्छ है, ले 10,000 भनेपछि दिन्छ, नदिने होइन। तर त्यो भाषा अझसम्म 62 सालबाट यो सङ्गठन लाग्यो, त्यो भाषा आएन। त्यो भाषा नआएर कहिले बेला जिल्ला अध्यक्षबाट माथि कहिले पनि गइनँ। त्यो आर्थिक उठाएर अलिअलि अघि ऊ कुमारजीले भने जस्तो आर्थिक उठाएर गहनालाई त्यो डुडे छ नि एउटा, त्यो ऊ वैद्यबाट आएको डुडे हो, त्यो डुडेलाई त्यो एउटा जैसी भटे छ नि, त्यो एउटा महारोगी त्यो मास पहिलाको महासचिव हो, त्यसलाई दिएको भएदेखि माथि नै पुग्न थियो कि।
भ्याएको
हुँदा हुँदा मेरै बाबाले मेरै साथी मसँग मुटु जोडेर हिँड्ने त्यो नारायण कुइकेलले मूल कमिटी छोड्नु पऱ्यो नि त, माथि आउनु त भन्नु मलाई बेस डाँडामा है। ओहो, ए त्यो मूल कमिटी छोडेको भोलिपल्ट त मेरो त रोजीरोटी घाँस कमाइ सबै हटिन्छ, सबै हटिन्छ, दिँदैन काठमाडौँ तलब पनि दिँदैन, केही पनि दिँदैन। मूल कमिटी छोड्ने बित्तिकै त छोड्नु त भने मैले मेरो साथीहरूले 4 5 5 पाँचजनामा एकजना आउनु भएको थियो, मेरो त पदाधिकारी चारैजना छौँ हामी यहाँ, नछोड्दा तै नै भने भनेर उहाँहरूकै सहयोगमा आजसम्म 62-63 सालदेखि आजसम्म काठमाडौँ सेवाको मूल कमिटी अध्यक्ष झुन्डिँदै बसेको छु। त्यो आर्थिक भन्ने त्यो। र अलिकति म बाहिर एजेन्डाभन्दा अलिकति बाहिर गएँ छोटो।
एउटा के दुःख लागेको छ भने हाम्रो केन्द्रीय कमिटीले, प्रदेश कमिटीले, जिल्ला कमिटीले सबभन्दा पहिला मूल कमिटी जोगाउने नजोगाउने, हेर्नुहोस् साथी, मूल कमिटी जोगाउने नजोगाउने।
टाइम मात्रै बस हुने हो भन्ने सोचिरहेको, तैपनि अब यो अतिथि दीर्घामा बसेपछि दुई शब्द बोल्न मात्रै उठ्या हो। सबै विषयहरू आएको छ। मैले के भन्छु तपाईँहरूलाई भने यो विषय तपाईँहरूले जे उठान गर्नुभएको छ त्यसको उत्तर पनि तपाईँहरूले दिइरहनु भएको छ कि हो कि कहीँ कतैबाट तपाईँहरूलाई सबभन्दा के छ भने हामी अब एजेन्डैबाट जानु पर्दाखेरि अब एजेन्डामै जान्छौँ। तपाईँहरूको जति पनि आइराखेको छ प्रश्न, तपाईँहरूले चाहिँ क्वेसन गर्नुभएको छ, क्वेसनको उत्तर दिने प्रमुख अतिथिहरू हुनुहुन्छ होइन। हामीहरूको उत्तर दिने भन्दा अलिक तल छौँ, दिउँला, त्यो हाम्रो जिम्मेवारी पनि हो। हामी क्वेसन दिनेमा पनि हौँ, तपाईँहरूले औँलो ठड्याउनु पर्ने व्यक्तिहरू पनि हौँ हामी होइन। त्यो जिम्मा लिएर हिँडेका पनि छौँ, लिन्छौँ पनि। जानु पऱ्यो भने तपाईँहरूको अगाडि ढाल बनाएर जहाँ पनि जान्छौँ, यो यथार्थ हो र गएका पनि छौँ। आजसम्म श्रम बजारमा हेर्नु पनि भएको छ होइन, हेर्नु पनि भएको छ। यति लामो समय 62 63बाट 62 63 पछाडिबाट जो हामी आन्दोलनमा यो सहयोगका साथीहरू हामी सँगै हिँडिरहेका हौँ। कस्तो छ, कसरी हिँड्ने हो, कुन नेचरको छ, व्यवस्थापक विरुद्ध कसरी लड्छ भन्ने कुरो तपाईँहरूलाई सबै कुरा थाहा छ। तपाईँहरूले जुन क्वेसनहरू उठाइरहँदा चाहिँ म चाहिँ के भन्छु भने तपाईँहरूतिरै फर्किएको अधिकार तपाईँहरूलाई दिएको छ सबै, कहीँ हस्तक्षेप छैन केन्द्रको। सबभन्दा पहिले त तपाईँहरूलाई जुन व्यवसायीहरूले खेप्दैछ भन्नुभयो, जुन कुराहरू त्यो चाहिँ जो औँलो ठड्याइरहनु भएको छ माथितिर, तपाईँहरू त्यहाँ कार्यरत हुने श्रमिकहरूको सदस्यता बनाउनु न। अनि कुन चाहिँ माथिको नेतासँग जोडिँदो रहेछ, जोडिरहोस् न। तपाईँहरू त्यहाँको अस्ति पनि मैले भनेको थिएँ बैठकमा, तपाईँहरूले सदस्यता बनाउनुहोस्, त्यो व्यवसायले तपाईँहरूलाई भन्न दिनुहोस्, उसले भन्छ व्यवसायले त त्यो कसरी हुन्छ टुटफुट गराउने होइन, माथि चाहिँ यो विग्रह ल्याउन खोज्ने र सङ्गठनलाई चाहिँ कमजोर बनाउने र आफ्नो फाइदा उठाउने त उसले गरिहाल्छ नि, खेलिहाल्छ नि। त्यसको विरुद्ध त तपाईँहरूले सदस्यता बनाउनुहोस्। सदस्यता बनाएपछि त्यसको गेटमा गएर कालो ब्यानर, तपाईँहरूको सेवा सुविधा दिएन भने कालो ब्यानर टाङ्नु न। अनि कुन चाहिँ साहुसँग त्यसको साहुसँग जोडिएको नेता रहेछ, अगाडि औँलो ठड्याउन आउँदो रहेछ कि रहन्छ थाहा पाइहाल्नुहुन्छ नि। त्यो अधिकार त तपाईँहरूलाई दिएको छ नि, यता होइन, यता यो ड्यासतिर होइन। तपाईँहरू मूल कमिटीको अध्यक्ष, मूल कमिटीलाई पूर्ण अधिकार दिएको छ र तपाईँहरूले त्यहाँ बैठक राख्ने, सम्पूर्ण सदस्यता वितरण गर्ने, साथीहरू बोलाउने, आन्दोलन गर्ने त्यो मूल कमिटीलाई जिम्मा दिएको छ नि त यार। त्यो मूल कमिटी त्यो अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतका तपाईँहरूका चाहिँ जो पदाधिकारी लगायत सदस्य टिमहरूलाई सबै दिएको छ नि। तपाईँहरू बैठक राख्नु पऱ्यो नि। अनि तपाईँहरू नै चाहिँ घरमा बस्नुहुन्छ, तलब खानुहुन्छ, अनि मजदुरका एजेन्डा उठाउनुहुन्न, एउटा पनि सदस्यता बनाउन फिल्डमा जानुहुन्न होइन। काम त हामीले माथिबाट गर्नुपर्ने, तपाईँहरूले लिएर आएको चिजहरू त गरेका थिएन। त्यसो गर्दा धेरै जवाफहरू दिन म यसमा गइनँ। किन गइनँ भने तपाईँहरूले क्वेसन गर्नुभएको छ, फेरि तपाईँहरू त्यसको उत्तर पनि आफैले दिनुभएको छ।
मैले प्रत्येक वर्ष लेभी पनि बुझाएको छु, नयाँ कार्ड बनाउँदा 500 पनि तिरेको छु, 500 तिरेर पनि लेभी पनि तिरेको छु। भनेपछि अरू प्रतिष्ठानको मूल कमिटीको अध्यक्षले पनि त मजदुर बटुलेर चाहिँ तिर्नु पऱ्यो नि लेभी। हाम्रो सङ्गठन धनी सङ्गठन हो, 10वटा प्रतिष्ठानको अध्यक्ष हुनु पनि धेरै धनी हो। अहिले हिसाबै गरौँ न, अहिले डिलक्सबाट चाहिँ तपाईँको 3100 जनाको लेभी उठ्यो भने 70-75 हजार लेभी उठ्छ। ल 5,000 10,000 रुपियाँ प्रतिष्ठानको अध्यक्षले खर्च गरोस्, 65,000 लेभी त केन्द्रमा हाम्रो महासङ्घमा जम्मा हुनु पऱ्यो नि, पऱ्यो परेन? यहाँ लेभी तिर्न पऱ्यो भने, उठाउनु पऱ्यो भने खोइ म त प्रतिष्ठानको हाम्रो चाहिँ अध्यक्षहरू नै जागेको देखिनँ है मैले। अब यो 50 जना मिटिङ त मेरो दिनदिनै हुन्छ है, दिनदिनै हुन्छ। अब यो 2,000 3,000 3100 जना हुन्छ जस्तो अब हाम्रो नवदुर्गा भयो, त्रिमुक्ति भयो, हाम्रो धनी धनी साथीहरू छन् है। अब कान्तिपुरै भनौँ धनी नै हुनुहुन्छ। अब ट्रमा सेन्टर वीर हस्पिटलको लेभी पनि उठिरहेको छ, उहाँहरूको आइ पनि रहेको छ। हाम्रो यहाँबाट चाहिँ लेभी आयो भने हाम्रो जिल्लालाई हेर्न पनि पुग्छ, हाम्रो केन्द्रलाई हेर्न पनि पुग्छ। कसो होला सर, हो कि भन्नुहोस् न? लेभी त उठाउनु पऱ्यो नि परेन? लेभी नै नउठाएपछि केन्द्र कसरी चल्ने भने, महासङ्घ कसरी चल्ने भने, पैसा दिनु पऱ्यो भने पछि पछि हट्ने, अनि समस्या लास्टमा परेपछि मुद्दामा ल मेरो फाइल दर्ता गरिदिन्छ।
उहाँले अब कारण बस्दा अब वास्तव कारण के भयो अब त्यो राख्न सक्नु भएन, अब हाम्रै सहयोग बिना नै भयो के भयो राख्न।
किनभने मूल कमिटी जोग्न सकेन भने यो सङ्गठन बन्दैन साथीहरू। जस्तै एक्जाम म दिन्छु, डिलक्स सेक्रेटरी के भएछ, चन्द्र बरालजी उपाध्यक्ष त्यहाँको, उहाँको पोस्ट के अरे डिलक्सबाट उठ्यो, उठेर अन्डा अर्को जागिर खानु पर्यो त, अर्को कम्पनी जानुभयो। गइसकेपछि गोविन्द सापकोटा खै, गोविन्द सापकोटा उहाँ 6 महिना सर्लाही, 6 महिना काठमाडौँ। त्यहाँ मूल कमिटी सकियो सकेन। त्यो मूल कमिटी बचाउनै नबचाउने त हामीले। अब चन्द्र बराललाई किन पठाइयो त्यहाँ? चन्द्र बरालको पोस्ट उठ्यो, चन्द्र बराललाई पठाउनुहुन्न। अब हाम्रो महासचिव कमिटी यहाँ हुन्छ, म उहाँलाई सोझै भन्दैछु के भनेदेखि नेपाल सेक्रेटरीमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो योभन्दा 64-65मा नेपाल सेक्रेटरीमा आउनुहुन्थ्यो। त्यो नेपाल सेक्रेटरीमा चाहिँ युनियन थियो नि त्यहाँनिर होइन, त्यो युनियन उहाँ कृषि विभाग उसलाई कान्तिपुरलाई पऱ्यो होइन, त्यतिखेर कान्तिपुरलाई परेपछि उहाँ अब छैन गाँस बाबा त्यहाँ दिँदैन, यता आइदिनु भयो, त्यहाँ मूल कमिटी सकियो सकियो। नेपालमा छ त अझै छैन नि भनेदेखि त्यस्तै डिलक्स हामीले सिद्ध्यायौँ कि चन्द्र बराललाई मात्रै त्यहाँ छाप्न सके भए एउटा केही न केही त हुन्थ्यो नि, त्यहाँ एउटा कमिटी त बनाएको थियो नि। अब भोलि त्रिमूर्तिको उहाँ बिचरा चाहिँ पढ्दै के अरे उहाँ देवेन्द्रजीको उहाँको पनि पोस्ट उठ्यो अस्ति के अरे धन्न तन्न कता कता गरेर उहाँलाई त्यही त्रिमूर्तिहरू थाम्नु भयो, त्यहाँ त्रिमूर्तिको कमिटी बसाइरहनु भएको छ। अब नवदुर्गा रत्ता हिँड्ने बित्तिकै छैन त्यहाँ, हेर्नुहोस् है। अब काठमाडौँमा अहिले छोडेपछि छैन त्यहाँ पनि। अब जी फोर्समा सायद शेरबहादुर दाइ एउटा मात्रै हुनुहुन्छ होला त्यहाँ, हेर्नुहोस् है। अब त्यहाँ के गर्ने भनेपछि मूल कमिटीलाई जोगाउनु। र अर्को कुरो के भनेदेखि जस्तै गरुडले डिलक्सको पोस्टर लग्यो, त्यहाँका मजदुर अब गरुडलाई जिम्मा लगाउने नलाउने, यो अडिराख्ने नराख्ने, हामी गर्ने नहुने रहेछ, सङ्गठन जुरुक्क उठ्ने नहुने त्यहाँनिर। हामी त होइन, हाम्रो मोहन भाइले भनिसक्यो, हामी त काम गरेर आएका थियौँ, ऊ कुमारीले नै भनिसक्नुभयो, अखिलमा त बनाएको नि त, यो जम्मै अखिलकै साथीहरू नि त, को छ त अखिलभन्दा बाहिरबाट आएको कोही छ क्या? कोही छैन त यहाँ, अनुहार त जम्मै त्यही छ त यहाँ। यति चुडेर हामी यता आयौँ, यति चुडेर विप्लवले लग्यो, यति चुडेर जिफनले लग्यो, यति चुडेर उसले एमाले लग्यो, के उसले लग्यो, काङ्ग्रेसले लग्यो होला, ऊ काङ्ग्रेसको हाम्रै महासङ्घ कार्यालयको प्रतिनिधि चाहिँ मोटरसाइकल चढाइसित काङ्ग्रेस त्यसरी चुडाएर लगाएको छ भनेदेखि अनुहार यही हो। हाम्रो सङ्गठनले यो चाहिँ प्रतिबद्धता गर्ने कि नगर्ने, मेरो गुनासो यति नै हो। किनभने पोस्ट उठ्यो बाबा, जी फोर्सको पोस्ट लग्यो हो, मेरो कम्पनीले काठमाडौँ सेवीले ल्यायो, काठमाडौँ सेवीले त्यो त्यहाँको मजदुर जीवलाई नै नदिने। अहिले के भनेको उहाँ शेरबहादुर दाइले अघि गुनासो गर्नुभएको छ बाहिर, उहाँ के सेक्रेटरी तपाईँको भनेको नाम एयरप्लसले, त्यो त नाम त सुने मैले। अब उहाँले राम्रो ल अब यो के सुविधा दिन्छु, त्यसमा काम गर्छ गर्दैन भनेर भनिसक्यो। अर्को उहाँ कसले पनि भन्दै हुनुहुन्थ्यो भनेदेखि अब यसलाई हामीले जागरुक हुने कि नहुने त, यसलाई हामीले चाहिँ लडाइँ गरेको कि नगर्ने, हाम्रो सङ्गठन सिङ्गो सङ्गठन जाने कि नजाने त्यहाँनिर अध्यक्षले निर्देशन दिनुहोस्, हामी जान्छौँ, हाम्रो सँग यो टिम लिएर जान्छौँ हामी केन्द्रको चाहिँ एउटा चाहिँ पदाधिकारी उपाध्यक्ष महासचिव जो कोही भए पनि एउटा नेतृत्व गरेर यो टिम जिल्ला कमिटी प्रदेश कमिटी जो कोही जाउँछ त्यहाँ, त्यसलाई ढाँडौँ त त्यहाँ एक दुईवटा टेबल नभाँचेर नठोकी त हुँदै हुँदैन साथीहरू। किनभनेदेखि जस्तै म अहिले मैले के भयो कि भने आउटसोर्सको अस्ति ट्रकमा हस्पिटलमा पऱ्यो, जस्तै प्रेम कार्की सर, म उद्धव सर, महासचिव हामी गएर त्यहाँ यति मसँग भिडै छ, कति साथीलाई मैले पठाइदिएँ पनि थिएँ, प्रेम सर त्यति उफ्रिनु भएको छ कि त्यति टेबल ठोक्नु भएको छ त्यहाँनिर। त्यति गरेपछि बल्ल ट्रम्पका साथीहरूलाई त्यहाँ राखियो नि त। त्यो सबै यहाँ हामीलाई त जागिरदेखि रोजीरोटी त्यही भएर मात्रै हामी यहाँ बिहान प्रार्थना लाएर उहाँहरूलाई राखेर हामी त्यहाँ गएको थियौँ नि त। त्यति गरेपछि हुँदो रहेछ त, नहुने त होइन, तर किन भनेदेखि त्यसमा हाम्रो अलिक त्यहीँ बस्दा बस्दै के हो दुःख लाग्दैन। सेक्युरिटी सङ्गठन ट्रम्पका झोला बोकेर जम्मै साथी गयो, एनएसयूले ल्याएर गरम गरेर आयो। ती साथीहरूलाई सदस्य बनाउन सकिएको छैन। ती साथीहरूसँग त लडिन्थ्यो, त्यो डिडीसँग लडिन्थ्यो होला, एनएसटूसँग लडिन्थ्यो होला, लड्न नसक्ने क्षमता बाँड्न भए साथी कोही पनि छैन यहाँ, हामी सबै यसै एक छौँ यहाँ। तर यहाँ हाम्रो कतातिर के भयो के भयो कि काम गर्ने तरिकै मिलेन क्या यहाँनिर। त्यस कारणले गर्दा यति भन्दै धेरै लामो कुरा म।
मूल कमिटीहरूको महाधिवेशन अब जिल्ला प्रदेशले तोक्छ, बैसौँला हामी बैठक। उहाँ कमरेडले भन्दै हुनुहुन्छ तपाईँहरूले तोकिदिनुहोस्, तोकौँला तोक्नु ठिकै छ, तपाईँहरू तयार हुनुहोस्, हामी तोकिदिन्छौँ। तपाईँहरूको मूल नेतृत्व बोलाउँछौँ, हामी तोकिदिन्छौँ है। त्यसको लागि तपाईँको अधिवेशन गर्न पनि, तपाईँहरूको भेला सम्मेलन गर्न पनि, केन्द्रको भेला सम्मेलन गर्न पनि सदस्यता र नियमितको आवश्यकता पर्यो। यसको लागि तयारी हुनुपर्ला भन्ने मलाई चाहिँ लागेको छ। यो तपाईँहरूले पास गरेको अब प्रतिष्ठान स्तरको विषय भइहाल्यो। अब विधान संशोधनलाई त हामीले विज्ञसँग सरसल्लाह गरेर अलिकति यसमा चाहिँ लिगल पाटो पनि हुन्छ होइन, वकिलहरूसँग पनि बसेर एक दुईवटा बुँदाहरू हामी सल्लाह गर्दैछौँ, सरहरूसँग चाहिँ हामी गरेरै यो विधान संशोधनहरू अब विधानले कतिपय कुराहरू अड्काएको हुँदो रहेछ, यो हामी गर्नुपर्छ। मेरो है धारणा म गर्नुपर्छ भन्नेमा छु। अब यहाँ मैले पनि एजेन्डाको विषयमा केही मिलेन भने खण्डन गरौँ कि भन्ने विषय हो। यो चाहिँ ठिकै लागेर विधान संशोधन गर्नु पर्यो। सदस्यता होइन, प्रतिष्ठान स्तरको सदस्यता विस्तारमा समग्रमा भनिहालेँ। अडिट गर्ने सरले पनि अघि भनिसक्नु भएको छ, यो दोहोरिने भयो। अडिट प्रत्येक वर्ष गर्नुपर्छ, प्रत्येक वर्ष, नभए जरिमाना हुन्छ, थाहा छँदैछ। प्रतिष्ठानको पनि केन्द्रको पनि होइन, विभागबाट लिएको प्रमाणपत्र।
समस्यै समस्याबाट गुज्रिएका छौँ, समाधान चाहिँ एउटै नै भएको छैन कि जस्तो पनि चाहिँ नि अनुभूति हुने खालको थियो। तर म केन्द्रीय कार्यालयमा बसेर आउटसोर्सिङको चाहिँ नि काम चाहिँ नजिकैबाट हेरिरहेको हुनाले समस्या पनि थुप्रै छन्, समाधान पनि हुँदै गएका छन् भन्ने अनुभूति चाहिँ म चाहिँ फेरि केन्द्रीय कार्यालयमा गएर चाहिँ बसिरहेको हुनाले, हेरिरहेको हुनाले तपाईँहरूले भन्ने सबै कुरोमा चाहिँ मैले सहमति जनाउन सक्ने अवस्था पनि छैन, किनभने मेरो आफ्नै आँखाले चाहिँ नि होइन समाधान भएको पनि मैले देखेको छु। र थुप्रै समस्याहरू तपाईँहरूले यहाँ चर्चा गर्नुभयो, मैले प्रतिनिधिमूलक ढङ्गले एक दुईवटा चाहिँ नि यहाँ राख्न चाहन्छु। जस्तो कतिपय साथीहरूले के भन्नुभयो भने यो तल तल बैठकहरू नै हुन सकेका छैन, बैठक नभए पछाडि चाहिँ कसरी यो अधिवेशनहरू गर्न सकिन्छ, यो कठिन कुरा हो भन्ने पनि साथीहरूले भन्नुभयो। कसैले चाहिँ नि होइन यो समस्याबारे हामीले विभिन्न आवाज उठाउनु पर्ने, आवाजै उठाएको छैनौँ, आवाजै नउठाइसके पछाडि अनि मान्छेले सेवा सुविधा कसरी पाउँछन् त भन्ने पनि कुराहरू साथीहरूले राख्नुभयो होइन। अनि तर श्रम बजारमा चाहिँ हाम्रो ट्रेनलाई चाहिँ एकदम बलियो ट्रेनको रूपमा मान्छेले महसुस गरेको छ, अनुभूति गरेको छ, तर त्यो अनुसारको भूमिका हामीले निर्वाह नै गरिरहेको छैनौँ, अनि कसरी समस्या समाधान हुन्छ त भन्ने विभिन्न खालका चाहिँ तपाईँहरूको मैले प्रतिनिधिमूलक ढङ्गले मात्रै भने यस्ता समस्याहरू तपाईँहरूले उठाउनुभयो। अब मेरो चाहिँ भनाइ के छ भन्दा समस्या थुप्रै आउँछन् होइन, समस्यालाई चाहिँ समाधान गर्दै जाने निरन्तर प्रक्रिया हो। यदि समस्या नै भएन भने जुन दिन समस्या हुँदैन त्यो दिन ट्रेड चाहिँ मर्छ, कामै हुँदैन ट्रेड होइन। यो त ट्रेड भने त यस्तो हो, समस्या दिनदिनै आउँछ, समाधान गर्दै जाने, फेरि अर्को आउँछ, अर्को आएन भने त तपाईँ हात बाँधेर बसेको भने के गर्नु, ट्रेड बन्द गर्दै भएन। यो ट्रेड चाहिएकै के त भन्दा समस्या आउँछ त्यसलाई समाधान गर्दै जानुपर्छ भनेर चाहिँ चाहिएको हो नि त। त्यो कारणले गर्दा समस्याहरू आइरहन्छन्, त्यसलाई हामी निरन्तर समाधान गर्दै जान्छौँ। एउटा समाधान गर्छौँ, अर्को आउँछ, फेरि त्यसलाई समाधान गर्छौँ होइन। कतिपय जटिल खालका आउँछन्, त्यसलाई समाधान गरेर अझ चाहिँ नि धेरै बल प्रयोग गर्नुपर्ने हुन्छ, बल प्रयोग गर्दै जान्छौँ र हामी समाधान गर्दै जान्छौँ। त्यसैले गर्दा यो निरन्तर प्रक्रिया हो होइन, ट्रेनको जीवनमा आइरहने कुरा हो। त्यसैले यसबाट हामी आत्तिन विचलित हुनु हुँदैन। यसबाट हामी यदि आत्तियौँ र विचलित भयौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दा साथीहरूलाई चाहिँ म के भन्छु भने समस्या आउँछन्, समस्यासित जुझ्ने चाहिँ नि बलियो योजना बनाएर अगाडि गयौँ भने हामी सबै समस्याको समाधान गरेर मजदुरहरूलाई चाहिँ न्याय दिन सक्छौँ भन्ने कुरा चाहिँ म साथीहरूको बिचमा राख्न चाहन्छु। अब अर्को कुरो मैले चाहिँ पटक पटक भनेको छु, यहाँ अहिले पनि म दोहोऱ्याउन चाहन्छु। हाम्रो महासङ्घ अन्तर्गत रहेको यो आउटसोर्सिङ र सुरक्षा युनियनको जुन संयुक्त बैठक छ, टिमका हिसाबले यो जति मजबुत, यो जति व्यवस्थित टिम चाहिँ हाम्रो महासङ्घभित्र अरू कुनै पनि युनियनको छैन। म तपाईँहरूको अगाडि गर्वको साथ यति राम्रो। ल यहीँ चाहिँ नि तपाईँको मैले अघि धेरैजनाको चाहिँ कुरो सुनेँ, कुरो सुन्दा सबै ट्रेड महासङ्घको अध्यक्ष हुने चाहिँ हैसियत राख्नुहुन्छ। तपाईँहरूको चाहिँ तर्क, तपाईँहरूको बोली, तपाईँहरूको चाहिँ सुन्दा भनाइ होइन सुन्दा, तपाईँहरूको सुझावहरू सुन्दा तपाईँहरू एक से एक चाहिँ क्षमतावान साथीहरू हुनुहुन्छ। यो साथीहरू एक ढिक्का भएर लाग्ने भने त श्रम बजार त यसै फाँडिन्छ नि, फाँडिँदैन। अरू कुनै पनि ट्रेनहरूले होइन अन्य ट्रेड महासङ्घ अन्तर्गत रहेका आउटसोर्सिङका चाहिँ युनियनहरू धेरै त सिद्धिसके जस्तो लाग्छ, अलिअलि भए माओवादीको बाँकी होला होइन, अरूको त छँदै छैन, डिफङ्ग युनियन छँदै छैन। एउटा गणेशजी भन्ने लेखेर लेखेर हिँडिरहन्छन्, त्यो बाहेक अरू कोही पनि छैन।
गणेशजी त्यस्तै हो,
हजुर होइन, म गणेशजी नै हो, त्योभन्दा दायाँमा केही है।
गणेशजी नै हो। हजुर।
अब माओवादीको पनि जगतीहरूले बाँकी राखेका छन् जस्तो लाग्दैन, अलिअलि होला, धेरै सिद्ध्याइसकेका छन्। यो श्रम बजारमा यतिको मिलिट्यान्ट, यतिको क्षमता भएको, यतिको चाहिँ भावना बोकेका साथीहरू चाहिँ अन्त भेटिँदैन। यस्तो राम्रो टिमलाई चाहिँ हामीले ठिक ढङ्गले चाहिँ परिचालन यदि गर्न सक्यौँ भने हामी चाहिँ श्रम बजारको अब्बल आउटसोर्सिङको युनियन बन्छौँ। यो कुरो आफ्नो क्षमता चाहिँ तपाईँहरूले आफै पहिचान गर्नु पऱ्यो कि अन्ततिर चाहिँ समस्याको समाधान खोज्ने कुरो तपाईँले सोच्नु भएन। तपाईँहरूले आफैले समस्याको समाधान निकाल्न सक्ने क्षमता चाहिँ तपाईँसित छ। कस्तुरीले चाहिँ आफ्नो चाहिँ बिडा कहाँ छ भनेर अन्त खोज्दै हुन्छ अरे, तर त्यो चाहिँ ऊ आफैसँग बोकेर ल्याएको हुन्छ भन्ने हो। यो कुरोको चाहिँ अनुभूति तपाईँहरूले गर्नु पर्यो भन्ने चाहिँ म तपाईँहरूलाई अब सुझाव भनौँ न, सुझाव चाहिँ दिन चाहन्छु। र यस्तो राम्रो टिम यदि तपाईँहरूले चाहिँ यसलाई राम्रोसित चलाउनु भयो भने तपाईँहरूले चाहिँ अरू ट्रेडहरूलाई सिधै पछार्न सक्नुहुन्छ र चाहिँ आफूलाई चाहिँ एक नम्बरमा चाहिँ अब्बल साबित गर्न सक्नुहुन्छ। र अघि उद्धवजीले एउटा कुरो चाहिँ भन्नुभयो, त्यसमा चाहिँ मेरो पनि उहाँको चाहिँ कुरोमा ऐक्यबद्धता छ, समर्थन छ। कानुनले चाहिँ नि अधिकार जति सबै तपाईँहरूले मूल कमिटी भन्नुहुँदो रहेछ, तलको प्रतिष्ठान स्तरीय कमिटीलाई चाहिँ दिएको छ। हाम्रो श्रम कानुनले वास्तवमा तपाईँको केन्द्रलाई पनि चाहिँ तल गएर बार्गेनिङ गर्ने अधिकार चाहिँ छैन, सौदाबाजी गर्ने अधिकार छैन। साँच्ची भन्दा त्यो अधिकार सबै तपाईँहरूलाई छ। तपाईँहरूले चाहिँ चाह्यो भने चाहिँ त्यो प्रतिष्ठानलाई चाहिँ नि होइन, प्रतिष्ठानका मालिकहरूलाई तपाईँहरूको चाहिँ पाउमा झुकाउन सक्ने तागत तपाईँहरूसित छ, कानुनले दिएको हो त्यो, होइन। अनि तपाईँसित त्यो पावर छ, त्यो तागत छ, तर त्यो पावर प्रयोग गर्नु साटो तपाईँ अन्त चाहिँ पावर खोज्दै चाहिँ भौतारिँदै हिँड्नु भएको छ, होइन। यो तपाईँले आफ्नो चाहिँ पावर चाहिँ बुझ्नु पऱ्यो कि आफ्नो अधिकार चाहिँ बुझ्नु पऱ्यो। जुन कुरो चाहिँ सबै कानुनले, श्रम कानुनले सबै तपाईँहरूलाई दिएको छ, होइन। माग राख्ने, सौदाबाजी गर्ने, वार्ता गर्ने, छलफल गर्ने, सम्झौतामा पुग्ने, होइन। व्यक्तिगत समस्या छैन भने व्यक्तिगत दाबी उजुरी गएर चाहिँ त्यो समस्या मुद्दा मार्फत चाहिँ श्रम कार्यालयमा चाहिँ श्रम अदालत मार्फत समाधान गर्ने सारा अधिकार तपाईँहरूलाई छ। अनि तपाईँ माथितिर फर्केर अधिकार खोज्नुहुन्छ, अनि माथितिर फर्केर कार्य गर्नुहुन्छ, त्यो जरुरी छैन। सबै अधिकार तपाईँहरूलाई दिएको छ। यदि तपाईँहरू अगाडि बढ्दा बाधा व्यवधान आयो, अप्ठ्यारो आयो भने माथितिर गएर नि उहाँहरूले त्यहाँ गएर चाहिँ गाँठो पुगाइदिने हो, मैले बुझेँ। अब महासङ्घको कुरो, महासङ्घ के गर्ने त त्यसो भने अधिकार जति सबै हामीलाई रहेछ, होइन। केन्द्रीय कमिटीले अलिअलि सहयोग गर्ने चाहिँ महासङ्घ के गर्छ त भन्दा महासङ्घले चाहिँ तपाईँहरूलाई चाहिने आवश्यक नीति निर्माण गर्ने। महासङ्घले गर्ने भने चाहिँ नि हामीले श्रम कानुनहरू बेला बेलामा संशोधन गर्छौँ, बेला बेला नयाँ श्रम कानुनहरू बनाउँछौँ, त्यसको चाहिँ नियमावलीहरू बनाउँछौँ। हरेक 2 वर्षमा चाहिँ हामी न्यूनतम वेतनको लागि चाहिँ नि वार्ता गर्छौँ, होइन। न्यूनतम वेतन बोर्डमा गएर अनि न्यूनतम वेतन चाहिँ निर्धारण गर्छौँ, विभिन्न क्षेत्रको ज्याला निर्धारण गर्ने काम गर्छौँ। हामीले पोलिसीका काम, नीति निर्माणका काम चाहिँ गर्छौँ र घटकहरूलाई कोअर्डिनेट गर्ने र एकताबद्ध बनाउने काम गर्छौँ। हाम्रो भूमिका चाहिँ त्यो हो। त्यस कारण चाहिँ फरक तहको फरक फरक भूमिका छ। त्यसैले गर्दा तपाईँहरूलाई चाहिँ कानुनले दिएको चाहिँ अधिकार अनुसार ट्रेड आन्दोलनमा सबैभन्दा बलियो शक्ति भनेको चाहिँ तपाईँहरूको मूल कमिटी हो, प्रतिष्ठान स्तरीय कमिटी हो। त्यसैले गर्दा तपाईँहरूले आफ्नो पावरलाई चाहिँ पहिचान गर्नु पर्यो, आफ्नो अधिकारलाई पहिचान गर्नु पर्यो, सो मुताबिकको चाहिँ व्यवहार तपाईँहरूले गर्नु पर्यो। त्यसरी अगाडि जानुभयो भने तपाईँहरूलाई को चाहिँ होस्टेमा हैसियत चाहिँ नि हाम्रो केन्द्रीय कमिटीले गर्छ। त्यसमा महासङ्घले पनि आवश्यकता पर्दा तपाईँहरूलाई चाहिँ होस्टेमा हैसियत गर्छ। त्यसरी चाहिँ अगाडि बढ्नमा साथीहरूलाई चाहिँ नि हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त नभौतारिनुहोस्। जसरी कस्तुरीको बिडा आफैसँग हुन्छ, पावर तपाईँहरूसँगै छ। त्यो कुरोलाई तपाईँहरूले महसुस गर्नु पर्यो। अर्को अब श्रम बजारमा अहिले तपाईँहरूले उठाएकै कुरोमा चाहिँ विभिन्न खालका चाहिँ दिग्भ्रमित पार्ने कोसिस पनि श्रम बजारमा हुन्छ। विशेष गरी रोजगारदाताहरूले हामीलाई कमजोर बनाउन विभिन्न खालका भ्रमहरू सिर्जना गर्छन्। पार्टीसँग जोडेर कुरा गर्छन्, होइन। उहाँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो त्यो समाजवादी पार्टी कमजोर भयो, त्यसले गर्दा किन त्यसको पछाडि लाग्छौ, त्यसको पछाडि लागेर केही हुँदैन, हामीतिर लाग, यता लाग, उता लाग भनेर उनीहरूले चाहिँ भन्छन्। यो विषय चाहिँ म त के भन्छु भन्दा हामीले कुनै दिन पार्टीसँग जोडेर चाहिँ कुनै कुरो गरेका छैनौँ। पार्टी सदस्य लिन चाहने साथीहरूले लिनु भएको छ, नचाहने साथीहरूलाई जबरजस्ती गरेका छैनौँ, होइन। पार्टीको चाहिँ विभिन्न तहमा बस्नु भएको छ साथीहरूलाई हामीले विभिन्न तहमा इच्छाअनुसार राखेका छौँ, बस्न चाहनेलाई राखेका छौँ, नचाहनेलाई जबरजस्ती पनि गरेका छैनौँ, होइन। समाजवादी पार्टीलाई चाहिँ हामीले कुनै पनि चाहिँ फोरममा डाइरेक्ट ल्याएर चाहिँ इन्भल्भ पनि गरेका छैनौँ, होइन। पार्टीका कार्यक्रममा आउनु होला, तर हाम्रो महासङ्घको कार्यक्रममा अधिवेशनको उद्घाटनमा पार्टीका चाहिँ पूर्व प्रधानमन्त्रीले ल्याएर हामीले उद्घाटन गरायौँ। त्यो बाहेक त अरू कार्यक्रममा त नेतालाई जोड्दैनौँ। हामी के भन्छौँ भने हाम्रो महासङ्घ स्वतन्त्र छ, हामी राष्ट्रिय स्तरको मान्यता प्राप्त ट्रेड युनियन हो। त्यसैले गर्दा हामीलाई कुनै पार्टी राष्ट्रिय पार्टी हुनु नहुनु पनि मतलब छैन। हामी राष्ट्रिय चाहिँ नि मान्यता, कानुनी मान्यता प्राप्त ट्रेड युनियन महासङ्घ हो। हाम्रो चाहिँ अधिकारलाई कसैले खोज्न सक्दैन, कसैले छिन्नभिन्न पार्न सक्दैन। हामी अरू ट्रेड युनियन महासङ्घ सरह चाहिँ नि हामी हाम्रो चाहिँ नि भूमिका निर्वाह गरेर जान कसैले रोक्दैन। त्यसैले गर्दा हामीले चाहिँ पार्टीसँग चाहिँ जोडेर फलानु पार्टी कमजोर भयो त्यसले गर्दा त्यता नलाग।
झोले कम्पनीहरूलाई त तपाईँको हामी लगाएर त लखेटौँ त 21-22 हजार रुपियाँ तपाईँको चाहिँ 12 घन्टा तलबमा चाहिँ काम गर्ने श्रमिकहरूलाई हामीसँग चाहिँ जोडिदिनुहोस् न। यत्रो तपाईँको चाहिँ मूल कमिटीको साथीहरू, प्रत्यक्ष कमिटीको साथीहरू हुनुहुन्छ, जोड्नुहोस् त। कुन चाहिँ आउँछ श्रम बजारमा झोलामा चाहिँ बोकेर लाठो लिएर लखट्नुहोस् न, हामी जिम्मा लिन्छौँ। ल केही पऱ्यो भने हामी जिम्मा लिन्छ, हाम्रो केन्द्रीय कमिटी जिम्मा लिन्छ, हाम्रो महासङ्घ जिम्मा लिन्छ। किनभने कानुनी विपरीत झोलामा बोकेर श्रमिक ठग्दै हिँड्ने छुट कसैलाई पनि छैन, हामी त्यो दिनै हुन्न। पहिलो कुरो प्रतिष्ठानबाट चाहिँ तपाईँहरू चाहिँ सुरु प्रतिष्ठान चाहिँ क्लियर हुनु पर्यो। प्रतिष्ठान कमिटीहरूले आफ्नो माग राख्ने, आफ्नो चाहिँ श्रमिकहरूलाई चाहिँ सदस्यता वृद्धि गर्ने, सदस्यहरूमाथि तपाईँले न्याय चाहिँ दिलाउनु भयो भने कुनै जो चाहिँ झोलेले त्यहाँ प्रवेश गर्न सक्दैन। यो श्रम चाहिँ बजारमा कुनै झोलेको अस्तित्व रहन्न। जसले दिन सक्छ त्यो कम्पनी रहन्छ, जो दिन सक्दैन त्यो कम्पनी चाहिँ रहँदैन। त्यसले गर्दाखेरि हामीले आगामी दिनमा चाहिँ हाम्रो सङ्गठन मात्रै यो श्रम चाहिँ बजारमा छ है भन्ने हामीले पार्नुपर्छ, अरू कोही पनि होइन। किन अहिले तपाईँको चाहिँ श्रम कार्यालयले गरेका तपाईँको 10-12 निर्णय हामीले उल्टाइदिएका छौँ। हामीले मुद्दा जितेर हामी श्रमिकलाई हामी तपाईँको न्याय दिएका छौँ। कहिलेकाहीँ के हुन्छ भने अर्धन्यायिक निकायहरू तपाईँको भावनामा बग्ने, त्यो तपाईँको ठेकेदारका कुराहरू सुन्ने, त्यो ढङ्गले उसले तपाईँको निर्णयहरू चाहिँ गर्ने हुन्छ। हामीलाई केही मतलब छैन। हामी त तपाईँको कानुनको बुँदा बुँदा कुन बुँदामा टेकेर निर्णय गर्नु ठिक बेठिक भनेर हामी अहिले चाहिँ छुट्याउन सक्ने चाहिँ अवस्थामा हामी छौँ। हाम्रो तपाईँको लिएर यति बलियो छ कि मुद्दा मामलाको हिसाबको तपाईँको उद्धव चाहिँ गभर्मेन्ट हुनुहुन्छ, उहाँ तपाईँको चाहिँ श्रम कार्यालयदेखि सर्वोच्चसम्मको चाहिँ त्यो मुद्दा झोलामा बोकेर हुनुहुन्छ। ल्याउनुहोस् न मुद्दा, उहाँले बोक्नुहुन्छ। कतिपयको चाहिँ श्रमिकको मुद्दा हामीले आफै पैसा हालिदिएको छ। अस्ति त तपाईँको धनकुमारीको मुद्दामा हामीले आफै पैसा हाल्यौँ, किनभने जोसँग तपाईँको पैसा छैन हामीले हाम्रो खोल्तीको पैसा हालेर हामी लडिदिएका छौँ। तपाईँहरू हो त्यसरी चाहिँ ल्याउनु न, जति मुद्दा ल्याउनुहुन्छ त्यति तपाईँको हाम्रो सङ्गठनको तपाईँ श्रम बजार स्थापित हुन्छ। जति आन्दोलन भयो हामी त्यति स्थापित हुन्छ। न आन्दोलन छ न मुद्दा छ, चाहिँ दुवै भएन भने त हामी के स्थापित हुन्छौँ? समस्या आइरहन्छ। जति समस्या आउँछ त्यो समस्यासँग जुझ्दै अगाडि बढ्ने हो। समस्या आएन, अध्यक्षले भन्नुभयो समस्या आएन भने हाम्रो के काम हुन्छ? समस्यासँग जुझ्ने, सामना गरेर अगाडि बढ्ने, भिड्ने हो होइन। कहिलेकाहीँ अगाडि बढ्दा ब्याक पनि हट्नुपर्छ, अगाडि पनि बढ्नुपर्छ, चाहिँ दुइटैको चाहिँ त्यो कुरा हुन्छ। हामी तपाईँको प्रस्तुति विकास कोषमा आन्दोलन चाहिँ गर्दाखेरि कसैले पनि पत्याएको छैन। राज्यसँग सिलगढी चाहिँ खेलेर हुन्छ।